सुत्न आँटिराखेको ठाउँ बेलामा त्यो ठाउँमा चाहिँ प्रहरीले निकालेर होइन, त्यहाँ चाहिँ दैलो भत्काइदिएर त्यसपछि मान्छेहरू जो बसिराखेको छ उनीहरूको घरभित्र अश्रु ग्यास हानेर, अश्रु ग्यास हानिसकेपछि जब निस्केर आए, त्यो निस्केर आइसकेपछि त्यहाँ यस्तरी निर्घात कुटपिट गरिएको छ, उनीहरूको टाउको फुटेको छ, उनीहरूको हात भाँचिएको छ, उनीहरूको खुट्टा भाँचिएको छ। यस्तो खालको अवस्था सिर्जना भएपछि यो चाहिँ एकदमै क्रूर दमन भयो। सायद ताप्लेजुङको इतिहासमा यो चाहिँ सबैभन्दा क्रूर, लिम्बूहरूको गाउँ बस्तीमा भएको सबैभन्दा क्रूर चाहिँ दमन हो र इतिहासको एउटा कालो दिन हो भन्ने खालको कुराकानी गर्दै हामीले यसलाई के भन्यौँ भन्दाखेरि चाहिँ मानवता विरुद्ध ओली सरकारको अपराध फुङलिङ काण्ड भनेर हामीले नामाकरण गरेका छौँ। यो अत्यन्तै दर्दनाक थियो। म आफै पनि ताप्लेजुङको फुङलिङमा थिएँ त्यतिखेर होइन, जब के अरे 8, 9, 10 बजेको अवस्थामा जुन प्रहरीहरूको चाहिँ दमन त्यहाँनिर भयो, त्यो दमनको बेला जुन खालको चित्कारहरू सुनियो, त्यो चित्कार सुन्दाखेरि चाहिँ यस्तो खालको दमन भयो भन्ने खालको कुरा चाहिँ एउटा आकलन गर्न सकिन्थ्यो। अहिले मैले यसलाई शब्दमा म व्यक्त गर्न सक्दिनँ, तर त्यति धेरै क्रूर दमन चाहिँ नै त्यहाँनिर भएको छ। तर त्यो क्रूर दमन चाहिँ त्यो 8, 9, 10, 11 बजीसम्म मात्रै निरन्तर रहेन, यो चाहिँ पछि चाहिँ 4-5 बजीसम्म निरन्तर चाहिँ रहेपछि अब यसले यो चाहिँ धेरै नराम्रो खालको अवस्था सिर्जना भएको छ होइन। अहिले त्यसको निरन्तरतामा के भएको छ भन्दाखेरि जो मान्छेलाई दमन गरियो, जो मान्छेलाई निर्घात कुटियो, त्यो कुटिएको मान्छेहरू अहिले जेलमै हुनुहुन्छ। 18 जना जति अहिले जेलमा हुनुहुन्छ र के अरे 8 जना जति चाहिँ हस्पिटलाइज भएर कोही धरानमा कोही फिदिममा उहाँहरू उपचाररत हुनुहुन्छ। र हस्पिटल नगएकाहरू पनि कति धेरै चाहिँ तपाईँको निर्घात कुटपिटले असर परेर उहाँहरू चाहिँ हिँडिराख्नु परेको अवस्था छ होइन। त्यसैले गर्दाखेरि नि यसलाई चाहिँ हामीले मानवता विरुद्ध ओली सरकारको अपराध फुङलिङ काण्ड भनेर हामीले भनेका छौँ। र यति मैले कुराकानी गरिसकेपछि त्यो ठाउँमा कस्तो खालको घटना घट्यो भन्ने खालको कुरा चाहिँ यहाँहरूलाई म यो प्रोजेक्टरमा देखाउन पाएको भए चाहिँ धेरै गजब हुन्थ्यो होइन, तर यो प्रोजेक्टरमा देखाउन सकिएको छैन होइन। अहिले मैले यो अलिकति यहाँले जुम गरेर हेर्न सक्नुहुन्छ होइन, म यहाँ अलिकति देखाइदिन्छु। अब यो हाम्रो 29 मिनटको हामीले भिडियो बनाएको छौँ। त्यसमा चाहिँ हामीले सुरुमा चाहिँ के भन्यौँ भन्दाखेरि चाहिँ ताप्लेजुङ स्थित मुकुमलुङमा शान्तिपूर्ण आन्दोलनमा 2081 चाहिँ फागुन 10 गते भएको प्रहरी बर्बर दमनको कुरा अब यहाँले यस्तो खालको हेर्न सक्नुहुन्छ। त्यहाँ चाहिँ के भएको थियो भन्दाखेरि भिजिलान्तीहरू त्यो मुकुमलुङ मुभमेन्टमा एकदमै प्रयोग भइराखेको थियो होइन, र यसमा पनि भिजिलान्तेको प्रयोग गरेर उनीहरूले प्रहरीहरूले चाहिँ आक्रमण गरेको छ। र त्यो आक्रमण चाहिँ यस्तो खालको क्रूर आक्रमण चाहिँ उनीहरूले गरे कि त्यहाँको धेरै मान्छेहरू अहिले घाइते हुनुहुन्छ होइन। जो मान्छे हस्पिटल जानुभएको छ, हस्पिटल गएको त हस्पिटल जानुभयो, उहाँहरूको चाहिँ अहिले अपरेसन भइरहेछ, हड्डीको अपरेसन भएको छ, टाउको चाहिँ के अरे हात भाँचिएको छ, हातको अपरेसन भएको छ, एकदमै भयावह स्थिति भएको छ। र अझै पनि त्यहाँ चाहिँ सरकारले के गरिरहेछ भने प्रहरीले एकदमै तल तलसम्म मान्छेलाई खोज्दै ल्याउँदै उनीहरूलाई चाहिँ बाटोमा पिट्दै ल्याउँदै खालको उनीहरूले चाहिँ त्यस्तो अन्यायहरू जुन गरेको छ। त्यसैले गर्दाखेरि अब यसलाई त एकदमै क्रूर प्रहरी दमन हामीले चाहिँ भनेका छौँ। अब यो प्रहरी दमन चाहिँ यस्तोसम्म भयो कि उनीहरूको घरभित्र टियर ग्यास हानेर बाहिर निस्केकोलाई त्यो गर्यो होइन, टियर ग्यास के अरे उनीहरूलाई कुटपिट गरियो, उनीहरूको त्यहाँभित्र मोबाइल जलाइदिने, उनीहरूको लुगा जलाइदिनेसम्म पनि काम भएको छ। त्यति साह्रो क्रूर भएको छ। यो कुरा अहिले मैले यहाँ अलिकति स्किप गरेर देखाउँछु तपाईँहरूलाई होइन। यहाँनिर यस्तो खालको अवस्था छ। यो आन्दोलन चाहिँ कसरी हुँदै आयो भन्दाखेरि यो चाहिँ माथि काफ्लेपाटीमा जब त्यहाँ आन्दोलन भयो, त्यो आन्दोलन भइसकेपछि त्यो के अरे यो केबल कार बनाउने जेसिबी चाहिँ फिर्ता गर्नुपर्छ भनेको थियो। अहिले फिर्ता भइरहेको अवस्था हो, त्यो चाहिँ अलि अघिल्लो अवस्था त्यो एकदमै ठिकै थियो। पछिल्लो फुङलिङ बजारमा आइसकेपछि चाहिँ त्यो ठाउँमा एउटा छोटो डिस्टेन्समा चाहिँ राति जुलुस गरेको थियो नो केबल कार पक्षले हो। त्यतिखेर चाहिँ त्यो खालको चाहिँ
अलिकति ल्यापटप थोरै यसो यता। ओ त्यसो हो। माथि ल्यापटप यता स्क्रिन यता हो यसो हो।
यस्तो भयो।
हो यस्तो देखिन्छ ल।
ए हजुर, यस्तो खालको प्रहरी दमन भएको छ। तर यो चाहिँ माथि के भन्छ केबल कार बनाउने थलोको यो के अरे भिजुअल हो यो चाहिँ। यहाँनिर पनि अब व्यापक दमन भएको छ, तर यसमा चाहिँ धेरै मान्छेहरू घाउचोट चाहिँ भएको छैन यसमा चाहिँ होइन। त्योभन्दा पछि फुङलिङ बजारमा यो मान्छे यस्ता हेर्नु, अब यो चाहिँ उप प्रधानमन्त्री यो काफ्ले पार्टीको भन्ने ठाउँको हो। काफ्ले पार्टीको यिनी चाहिँ भिजिलान्ते मान्छे हुन्, भिजिलान्ते हुन् त्यहाँका। उनले चाहिँ आन्दोलनकारीहरूलाई त्यो ठाउँमा किन राखेको भनेर चाहिँ घर जलाइदिन्छु, होटल जलाइदिन्छु भनेका छन् यिनले। र त्यहाँको पत्रकारहरू हातपात गर्ने मान्छे चाहिँ उनी हुन्, यिनै हुन्। पत्रकारहरू चाहिँ 3-4 जना पत्रकारहरू हातपात भएको छ। त्यो हातपात भएको सन्दर्भमा चाहिँ त्यहाँ अस्ति पनि पत्रकार सम्मेलन भएको छ काठमाडौँमा पनि होइन, त्यस्तो खालको भएको छ। र उनीहरू चाहिँ खुलेआम खुकुरी बोकेर हिँड्छन्, प्रहरीले उनीहरूलाई संरक्षण गर्छ। त्यो खालको कुरा चाहिँ अहिले पूर्व उप प्रधानमन्त्री राजेन्द्र महतोको पिएसओले त्यो भिडियो खिचेर प्रहरी प्रधान कार्यालयमा पनि पठाउनु भएको थियो। त्यो प्रहरी प्रधान कार्यालयमा पठाइदिइसकेपछि त्यहाँनिर चाहिँ धेरै नियमापत्ति गरेर उहाँमाथि पनि कारवाही भएको छ भन्ने खालको कुरा भएको छ होइन। त्यो अहिले यहाँ उप प्रधानमन्त्री राजेन्द्र महतो अध्यक्ष रहनुभएको राष्ट्रिय मुक्ति पार्टीको चाहिँ प्रतिनिधि पनि यहाँ हुनुहुन्छ, उहाँले अनि कुराकानी गर्नुहुन्छ। यो पत्रकारलाई हातपात गरी क्यामेरा खोसियो, यहाँनिर क्यामेरा खोसिएको छ। यस्तो खालको अवस्था देख्न सकिन्छ यहाँ होइन। हाम्रो पत्रकार साथीहरूलाई त्यहाँनिर चाहिँ हातपात भएको छ। अब त्यहाँदेखि यता चाहिँ पत्रकार हो भनेर भन्दाखेरि पनि उहाँलाई छोडिएको छैन, उहाँलाई पुरै हातपात गरिएको अवस्था छ। यसरी तपाईँहरूले सुन्न सक्नुहुन्छ, म पत्रकार हो, मलाई किन हातपात गर्नुभयो भनेर भन्नुभएको छ, तर उहाँहरूले नसुनिकन हातपात चाहिँ गर्नुभएको छ होइन। यति गरिसकेपछि अब यतापट्टि चाहिँ कस्तो खालको देख्न सकिन्छ यहाँ भने यहाँनिर चाहिँ कस्तो खालको छ भन्दाखेरि अब यो यसरी मान्छेहरूलाई एकदमै निर्घात रूपमा कुटिएको छ प्रहरीहरूबाट होइन। प्रहरीबाट यसरी यसरी हुन्छ, हुन्छ, प्रहरीहरूबाट निर्घात कुटपिट भएको छ यहाँनिर।
यतिकै सबैको हात गर्नु।
यो भिजुअल तपाईँहरूलाई पनि हामी उपलब्ध गराउँछौँ, यहाँहरूसँग त्यो के भन्छ पेन ड्राइभ छ भने हामी उपलब्ध गराउँछौँ होइन। जे होस् यहाँनिर यति धेरै निर्घात कुटपिट भयो, यो त हामीले एकदम सर्ट क्लिप्स मात्रै देखाइराखेका छौँ होइन। अब योभन्दा धेरै क्लिप्सहरू छ हामीसँग पनि, त्यस्ता क्लिप्सहरू छ, धेरै साथीहरूले खिच्नु भएको छ होइन। त्यहाँ चाहिँ रातको 11, 12, 1, 2 बजेतिर जुन बाटो बाटोमा हिँड्ने आन्दोलनकर्मी साथीहरूलाई चाहिँ बाटो बाटोमा पनि प्रहरीहरूले कुटेको चाहिँ आइया आइया गरेको कति धेरै त्यहाँनिर सुनिन्थ्यो होइन। अनि अर्को चाहिँ यहाँ के भएको छ भन्दाखेरि जो चाहिँ स्नो लेउपार्ड भन्ने होटलमा चाहिँ पूर्व उप प्रधानमन्त्री राजेन्द्र महतो लगायतको नेताहरू चाहिँ त्यहाँनिर रहनुभएको थियो। त्यो ठाउँको सिसी क्यामेरा चाहिँ प्रहरी र सँगसँगै आएको भिजिलान्तेहरूले चाहिँ त्यो सिसी क्यामेरा फुटाएर राजेन्द्र महतोसँगै रहेको जुन चाहिँ गाडी छ, तिनवटा गाडी थियो उहाँ राजेन्द्र महतो सँगसँगै भएको उहाँहरूसँगको तिनवटा गाडीमध्ये एउटा गाडी चाहिँ तोडफोड भएको छ होइन। अनि त्यस्तो तरिकाले तोडफोड गर्दाखेरि पनि एकदमै अपशब्द बोलेर होइन उहाँहरूले चाहिँ त्यो तोडफोड पनि गर्नुभएको छ होइन। त्यो खालको कुरा पनि एकदमै त्यो सबैले सुन्न सक्ने गरी चाहिँ उहाँले बोल्नुभएको थियो। यसले गर्दाखेरि यसले चाहिँ अब एक प्रकारले अब सामाजिक सद्भाव, सहिष्णुता यस्तो खालको राज्यको निकायले नै होइन समुदायको यो मुद्दामाथि हैन नो केबल कार भन्ने खालको कुरा भन्ने कुरा त सिम्पल कुरा के मात्रै थियो भन्दाखेरि चाहिँ त्यस्तो खालको आध्यात्मिक स्थलमा त्यस्तो खालको केबल कार बन्नुहुन्न है, यसलाई यसको पवित्रता संरक्षण गर्नुपर्छ भन्ने सिम्पल कुरा उठाउँदाखेरि राज्यले एउटा व्यापारीको पछाडि लागेर उहाँले जसरी चाहिँ जनतालाई गोली हान्ने, कुट्ने, काट्ने गरेर जुन गरिराख्नु भएको छ, यसप्रति हाम्रो घोर आपत्ति छ। र अर्को कुरा चाहिँ के छ भने अहिले 18 जना जो त्यहाँनिर चाहिँ के अरे अहिले हिरासतमा हुनुहुन्छ उहाँहरूलाई अपराधीकरण गरिएको छ। एउटा सांस्कृतिक सम्पदा सभ्यता बचाउने मान्छेलाई अपराधीकरण गरेर कसैले भेट्न दिएको छैन त्यो के अरे आफ्नो परिवारभन्दा बाहेक उहाँहरूलाई चाहिँ अपराधी जस्तो खालको बनाएर ट्रिट गरिएको छ। त्यसप्रति हाम्रो घोर आपत्ति छ। एउटा सभ्यता संस्कृति बचाउने मान्छेलाई अपराधीकरण गर्न पाइन्छ? राज्यले त्यसलाई अमूल्य सम्पत्तिको रूपमा संरक्षण गर्नुपर्नेमा त्यसलाई अपराधीकरण गरेर जुन खालको काम भएको छ, त्यसैले गर्दाखेरि जसले अपराध गर्यो यसलाई मानवता विरुद्धको अपराध उसले गरिराखेको छ भनेर हामीले यसलाई चाहिँ यो हिसाबले अगाडि बढाएका छौँ र यसको हामी कुनै हालतमा पनि छोड्दैन, भण्डाफोर गर्छौँ। किनभने मानवता विरुद्धको अपराध भएको छ तर उसले हामीलाई अपराधी बनाइराखेको छ। यसप्रति चाहिँ हाम्रो घोर आपत्ति छ र यसको हामीले जुन भिजुअलहरू यहाँलाई देखाएका छौँ, यो भिजुअल चाहिँ यहाँलाई फेरि चाहियो भने चाहिँ हामी सेयर गर्छौँ। हस्, thank you.